म यहाँ नछोड्नु होइन दाजु?
त्यहीँ उभिराख्नु न तपाईँ नहल्ली।
ल हेर्नु जगर फुलाएको। आमामामा।
आइज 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 ल आइज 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 गयो फेरि।
म हल्लिनु भएन होइन, छोडिदिउँ
हुन्छ छोडिदिनु।
ल। होइन आवाज छेलो नि त, हामीले जेस निकै गरेर ल्याइसक्यौँ अब चाहिँ।
अब यहाँ ओह्रालोदेखि उता लागेपछि अलि हात्ती प्रभावित क्षेत्र चाहिँ हो त्यो होइन, तर हामीलाई त्यताबाट छिटो हुन्छ।
ए हजुर हजुर, ए अलिक छिटो हुन्छ लानुलाई। ए यसलाई छेकौँ कि पर्दैन?
होइन होइन, केही नगर्नु भाइ, केही पनि नगर्नु।
छेक्यो भने फेरि भाग्छ।
त्यहाँ तपाईँ भएपछि आफै बच्चा रिटर्न जाँदैन होइन।
ए हजुर,
अब यो कट्नु त मान्दैन नि त,
ए यो खोल्सी कट्नु मान्दैन?
यो खोल्सी कट्नु मान्दैन नि।
ए ए ए
त्यही हो, त्यसै।
हजुर
तपाईँले पछाडि रिटर्न मात्रै जानु पाएन भने यसरी उल्टो हिँडेर 2 किलोमिटर पुऱ्याउनु पऱ्यो नि।
हजुर।
अनि साथीहरू मेन पावर भयो भने त खेदाएर लान सकिन्छ।
ए खेदार निकैजना हुनु भने चाहिँ छेक्दै खेदाउँदै।
3जना 4जना भएपछि त के को यहाँनिर उल्टो हिँडेर साध्यै हुन्छ।
हजुर। ए कसको बाख्राहरू पुरा कराइरहेछ
होइन, बाख्रा त कति छ कति भाइ, 2-4 हजार बाख्रा पालेको छ मान्छे,
यो जङ्गलमा। हजुर। यहाँ यो जस्तो वन गाईहरू भन्छ नि दाजु, निलगाईहरू, त्यो चाहिँ आउँछ कि आउँदैन यता?
निलगाईहरू। त्यसो जङ्गली जनावर सबै उता पाउने त यता पनि पाउँछ नि त, तर यस्तो छ यो अलिक तल्लो एरिया हो नि त,
आउँछ नि। ए यो चाहिँ ए ए
चुली छ नि त माथि त्यहाँसम्म।
हजुर,
मैना चुली भनेको त्यही त हो नि भाइ।
मैना चुली।
मैना चुलीहरू छ, उता ममैसँग जोडिन्छ नि त जङ्गल।
ए त्यो एरियातिर चाहिँ निलगाई पनि पाउँछन्।
यहाँदेखि माथि गएपछि त हरेक कुरै पाउँछ, पाउँछ भन्छ।
निकै डराउनु पर्यो, निकै सजग हुन पर्यो।
ठुलो छ नि यो, अलिक तल फेदी हो, अलि मान्छेको यहाँनिर तलमा ज्यादा हुन्छ।
हजुर हजुर। अब यो हो त्यहाँबाट चाहिँ उता लानु है ल। अब हो त्यहाँबाट चाहिँ उता बोलाउनु है यसलाई, भाग घुम्दैछ है।
अब यहाँनिर एकचोटि
ल मैले दिन्छ कि भनेर मलाई हेरेको होला भाग्नुलाई।
होइन नि, के को त्यो तपाईँलाई धम्क्याउनु आएको नि।
ए त्यसो चाहिँ
त्यहाँ तपाईँले मुभमेन्ट गर्नुभयो भने घाँ घाँ गर्नु थालिहाल्छ।
ए ए एकदम।
अब यो पाठाहरू यता लाउने चाहिँ तपाईँको जिम्मा, यिनीहरू ओह्रालो जान्छ। अलि अलि यस्तो छेउछेउबाट यता यता।
ए ल दाजु ल आयो आयो ल आयो है। अहिलेसम्म चाहिँ इमान्दारै भएर आयो है। मैले झार देखाउँदैछु कि, तर यिनीहरू पनि जङ्गलमा बस्दा बस्दा बाठो भइसकेको छ नि त। यो यसको चाहिँ खुट्टा उपचार गर्नु दाजु लगेर।
अलिअलि त गर्नुपर्छ, त्यही चर्मिलहरू हालिदिनु पऱ्यो।
हजुर
अनि त्यहाँ भोइस सुनिन्छ त मेरो,
सुनिन्छ, मजाले सुनिन्छ।
त्यो अक्सिटेट्रासाइक्लिन एलए भन्ने पाउँछ कि ट्याब्लेट, त्यसलाई ढुटो कुटेर अलिकति पानी लगाएर लेप बनाएर लगाइदिनुपर्छ।
हजुर अँ ए ए हजुर,
अक्सिटेट्रासाइक्लिन एलए
ए ए हजुर
यो चाहिँ उमा पनि हुन्छ, आइएममा पनि हुन्छ, मसल्समा हान्ने त्यो इन्जेक्सनबाट पनि हुन्छ।
हजुर हजुर।
त्यो इन्जेक्सनबाट पनि लाउँदा हुन्छ, तर त्यो महँगो पर्छ।
ए इन्जेक्सनबाट चाहिँ महँगो पर्छ।
हजुर, आँखा फुला परेको गाई बस्तु होइन, अनि कतिवटा साह्रै आउने हुन्छ नि बचेरे खालको टाइपको बस्तुहरू, तिनीहरूलाई चाहिँ त्यो
हजुर हजुर हजुर। अब मलाई थर्काउन कति हेर्छ नि,
थर्काउनु खोजेको।
तर मलाई पनि तपाईँ बोल्दा बोल्दै यसले अलिकति मुभमेन्ट गरेर कुरा आएन। अब एकछिनमा गर्नु ल दाजु, किनभने टाढा हुन्छ कि।
हुन्छ हुन्छ।
ल दर्शकवृन्द, यो देख्नु पनि हो, तारा दाइले चाहिँ पर माउ लाँदै हुनुहुन्छ, म चाहिँ पछि पछि खेदाउँदैछु। अनि अर्को कुरा के छ भने नि, यहाँ चाहिँ अर्को कुरा के छ भने ज्यान रहे भोलि भिडियो पनि बनाउन सकिन्छ, कमाउन पनि सकिन्छ। तर के छ भने यो एउटा चाहिँ भिडियो अब होइन, यो घरसम्मै लगेको भिडियो पनि निर्माण गर्नु भनेर चाहिँ तपाईँहरूले आग्रह गर्नुभएको छ कमेन्टमा होइन। त्यो हुँदाखेरि सो आग्रहलाई चाहिँ नकार्न नसकेर म चाहिँ तारा दाजुको पछि पछि जाँदैछु। म तपाईँलाई देखाउँछु उतापट्टि बच्चाहरू यहाँ जाँदैछन्, दाजु पर हुनुहुन्छ। म चाहिँ एकदम दाजुले मलाई ड्युटी दिनुभएको छ, हात्ती पनि हेर्नु है भाइ, दायाँ बायाँ हेर्दै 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 आउनु है, यो एकदम जोखिम एरिया भन्नुभएको छ। त्यो हुँदाखेरि चाहिँ म एकदम जोखिम एरियामा हिँडिरहेको छु, हात्ती पनि हेर्दैछु।
बच्चाहरू पनि खेदाउँदैछु। यो चाहिँ यिनीहरूलाई लाने तरिका, घरसम्म पुर्याउने तरिका चाहिँ यही हो। मैले अलिक ढिलो गरेँ क्या दाजु हो? ए ल दाजु, ए हजुर, ए हजुर, म एकदम ढिलो आउँछु दाजु। एकदमै यो जोखिम क्षेत्र, यतापट्टि हेर्नु होला ल हामी कस्तो ठाउँमा छौँ भन्ने कुरा। कतिपय साथीहरूले भन्नुहुन्छ नि घरको गोठको देखाउँछ अनि जङ्गल भन्छ भन्नुहुन्छ होइन। साथीहरूलाई त्यस्तो लागे पनि हुनसक्छ, तर यो चाहिँ हामी चाहिँ अब यसलाई जङ्गलै भन्छौँ। एकदम डरलाग्दो जङ्गल छ। अब यसमा सबै कुरा त म तपाईँलाई अहिले देखाउन सकेको छुइनँ, किनभने मैले ड्रोन ल्याएको छैन। अब ड्रोनले खिच्दा चाहिँ हुन्थ्यो, तर यो जङ्गल भएको कारणले ड्रोन उडाउन पनि थोरै जोखिम चाहिँ हुन्छ यहाँ। त्यही कारणले गर्दाखेरि अहिले अब हामी यो चाहिँ बच्चाहरू ऊ पर जाँदैछ, बच्चाहरू हेर्नु होला, बच्चाहरू पनि खेदाइरहेको छौँ। यो अब हात्ती हिँड्ने बाटो यो होइन, मान्छेभन्दा नि हात्ती हिँड्ने बाटो। त्यो हुँदाखेरि यो बाटोमा पनि एकदमै सजग भएर दायाँ बायाँ हेर्छ। अब जङ्गलमा देखिँदैन पनि होइन। त्यही कारणले गर्दाखेरि अब यो यस्तो बाटोमा हामी गइरहेछौँ। म तपाईँलाई अझै देखाउनेछु। यो अब हामी निकै निकै वर पुर्याउनु, निकै पर पुर्याउनु चाहिँ सब। अब हेरौँ कतिसम्म लान सकिन्छ। म भुइँमा हेरेको छुइनँ नि दाजु।
भुइँभरि लात्तीले हानेर त्यो सबै लुछेर।
अनि मलाई अघि हजुरले भन्नुभएको छ नि त भाइ माथि माथि चाहिँ अलिक ध्यान दिउँ है भनेर।
तल्लो भेगमा छ कि भन्ने आशमा छु म चाहिँ।
हजुर,
हात्ती चाहिँ अलिक तल्लो भेगमा छ कि।
ए म चाहिँ एकदम माथि माथि हेर्दैछु। यो लगभग हामी निकै परसम्म पुर्याउन सफल भएका छौँ। म एकदम साइलेन्ट हिँडिरहेको छु यहाँ, किनभने मैले यहाँ कुनै गतिविधि गर्ने बित्तिकै यो बच्चाहरू चाहिँ जङ्गलमा पस्यो भने फेरि निकाल्न सकिँदैन भन्नुहुन्छ दाजुले। अनि अर्को कुरा के छ भने यहाँ मुटुमा ढ्याङ्ग्रो पनि ठोकिरहेछ, ठोक्न चाहिँ। यस्तो घना जङ्गलमा हिँड्नुपर्छ है साथीभाइ। यो हेर्नु है, यो सबै यो हात्तीले माडेर ढुट्टो छ यता, केही बाँकी छैन। अब यो सबै कुरा म देखाउन सक्दिनँ। यो हात्तीको पाइलाहरू यी, अब यो सबै हात्तीको पाइला यता माडेको ठाउँ। यो हुँदाखेरि जगर अलिक ठड्यायो किन दाजु?
के
यो चाहिँ एकदम नमानेको अवस्था हो दाजु। ए
मिनटमा कुदेर पुगिहाल्छ।
हजुर, ए यो सबै गजराजले मारेको होइन यो? के अरे?
उही हिँडेको बाटै हिँड्दै गरेको।
ए हजुर,
उसो हिँडेको बाटो सजिलो छ नि त यहाँ।
ए ए ए त्यो पानीको स्रोत पनि यहाँ अलिक परतिर होइन गहिरो?
अँ तल।
ए तर एकदम जगर फुलाएर मानिरहेको छैन है। ल ल फर्किन खोजेँ, फर्किन खोजेँ है।
आइस ल।
होइन यो लान त निकै गाह्रो रहेछ नि त, निकै।
फर्केर गएर चाहिँ जिरोमा पार्ने हो। झार्नु सक्यो भने पनि सजिलो हुन्थ्यो भनेको।
हजुर, झरिगयो भने के अरे फर्किगयो भने केही उपाय लागेन,
केही न केही ला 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 गयो गयो भन्नु।
त्यति हो। अब यो फेरि सबै यो
सबै गयो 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 भन्नु सक्यो।
हजुर दर्शकवृन्द, यो चाहिँ सबै हात्तीले माडेको घारीहरू है। यो हात्ती हिँड्ने बाटोमा छौँ हामी, तपाईँले देख्न सक्नुहुनेछ। यो सबै सानो सानो घारीहरू, यो सबै हात्ती हिँड्ने गौडा हो। हामी अहिले यही गौडाबाट छौँ। अनि यहाँ हात्ती उक्लिने गौडाबाटै चाहिँ दाजुले निकाल्न खोज्दै हुनुहुन्छ। ए फर्क्यो फर्क्यो फर्क्यो।
फर्किन खोज्दैछ, फकाउन चाहिँ अत्यन्तै गाह्रो रहेछ है यसलाई। ल बच्चा पनि आउनु मानेन नि।
अलि अगाडि आउनु भयो।
ए ल ल दाजु,
ल ल
अलि ज्यादा तर्स्यो। ल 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
आइज।
आमामामा, अनि फकाउँदा दाजु,
2-3 घन्टा भन्नु
फकाउँदा त घरिघरि त अनि यहाँ आएर फर्क्यो भने त झटिहाल्नु जस्तो भइहाल्यो नि। अनि
के गर्नु रिसाएर
रिसाउनै भएको छैन होइन?
700को बाली 7 7 49 त्यसरी गर्नु पर्यो। आधी लाख पैसा छोड्ने कुरा
हजुर
त्यो पनि मुखैमा पाकेको बाली कता छोड्नु है।
हजुर, यहाँबाट तल झारियो भने चाहिँ अलि सहज छ।
सहज भनेको जङ्गलै पछि नहल्ला पाठा भन्ने, पाठा यहाँबाट तल झरेपछि उक्लिनु अलिक टाइम लाग्छ, माउलाई फकाउन सकिन्छ भन्ने मात्रै।
ए ए ए हजुर, यो आराम गर्नु थाल्यो त।
होइन त्यो त तपाईँ हल्लेपछि आइहाल्छ।
हजुर ल है दाजु, आज कतिको साथ दिएको छ है हामीलाई। ल ल ल ल ल ल ल। अब म यहाँ बसेपछि त मतिर पो आउनु खोज्दैछ त। म यहाँ नछोड्नु होइन दाजु।
सर त्यहीँ उभिराख्नु न त म अलिक।
ल हेर्नु जगर फुलाएको। आमामामा, म हल्लिनु भएन होइन, छोडिदिउँ। ल गइहाल्यो नि। ल त्यहाँ गएर बस्यो नि बोलाएको, भागो जस्तो छ। यहाँनिर त्यो बाटोमा भेट्नुहुन्छ कि भनेर यसलाई पनि छोडिदिएर हिँड्यो त। ए यसरी छोडेर पनि जाँदो रहेछ है दर्शकवृन्द। यो हामीले चाहिँ निकै कोसिस गरेर यहाँसम्म चाहिँ ल्याएको हो। ल दाजु ल, अब त्यो कता गयो त? ए यहाँ पाइला उँभो फर्केको पाइला त छैन दाजु। ल हाम्रो पाइला भन्दा ए